उत्तर कोरियाले रुसलाई सहयोग गरेको समाचारहरू बाहिरिएपछि युक्रेनले दक्षिण कोरियासँगको सम्बन्धलाई बलियो बनाउनतर्फ जोड दिएको छ। युक्रेनले उत्तरले रुसलाई सहयोग गरे जस्तै दक्षिणले पनि आफूलाई गरोस् भन्ने चाहेको छ। यसबीच युक्रेनलाई दक्षिण कोरियाको सम्भावित सैन्य सहयोग बारेमा अधिकारीहरूबीच छलफल हुने समाचारपछि युक्रेनका रक्षा मन्त्री दक्षिण कोरियामा आइपुगेको र दुई पक्षीय बैठक गरिरहेको किभले बुधबार जनाएको छ। उत्तर कोरियाले युक्रेन विरुद्ध रुसको युद्ध प्रयासलाई सहयोग गर्न हजारौं सेना तैनात गरेको खुलासा भएपछि दक्षिण कोरियाले द्वन्द्वमा रहेका देशहरूलाई हतियार उपलब्ध नगर्ने लामो समयदेखि नै रहेको नीतिलाई उल्टाउन सक्ने संकेत गरेपछि यो भ्रमण भएको हो। युक्रेनी रक्षा मन्त्रालयले रक्षा प्रमुख रुस्टेम उमरोव पहिले नै दक्षिण कोरियामा रहेको र त्यहाँ उनको बैठक जारी रहेको एएफपीसँग पुष्टि गरेको छ। दक्षिण कोरियाली मिडियाले उमरोव र राष्ट्रपति युन सुक योओल बीचमा योजनाबद्ध बैठक भएको रिपोर्ट गरेको थियो। यद्यपि राष्ट्रपति कार्यालयले पुष्टि गर्न अस्वीकार गरेको थियो। युक्रेनी प्रतिनिधि मण्डलले रुसमा उत्तर कोरियाको सेनाको तैनाथी बारेमा खुफिया जानकारी साझा गर्ने र कीवको युद्ध प्रयासका लागि सोलको समर्थन खोज्ने अपेक्षा गरिएको दक्षिण कोरियाली योनहाप समाचार एजेन्सीले अज्ञात स्रोतलाई उद्धृत गर्दै जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गत महिना दक्षिण कोरियाली मिडियालाई दिएको अन्तर्वार्तामा आफ्नो देशले अनावश्यक सैन्य सहयोगको सूची पेश गर्ने तयारी गरिरहेको बताएका थिए। यो हाम्रो दूतसँग एकैसाथ गरिनेछ जो चाँडै दक्षिण कोरियाको भ्रमण गर्नेछन् र हतियार समर्थनमा छलफल हुनेछ। जेलेन्स्कीले केबीएसको प्रतिलिपि अनुसार भने उनले सूचीमा तोपखाना र वायु र रक्षा प्रणालीहरू समावेश हुने बताए। यसअघि यही महिना राष्ट्रपति युनले दक्षिण कोरियाले युक्रेनलाई प्रत्यक्ष सहयोग गर्ने कि नगर्ने र कसरी गर्ने भन्ने निर्णय उत्तर कोरियाको संलग्नताको स्तरमा निर्भर हुने र सोलले हतियार प्रदान गर्ने सम्भावनालाई अस्वीकार गरिरहेको छैन भनेका थिए। युनका अनुसार यदि दक्षिण कोरियाले हतियार आपूर्ति गर्छ भने सुरुको खेप प्रकृतिजन्य अर्थात् रक्षात्मक हुनेछ। युक्रेन रुसी मिसाइल बर्बरताबाट आफूलाई बचाउन पश्चिमी वायु रक्षा प्रणाली विरुद्ध विशेष गरी प्याट्रियोट्समा निर्भर छ र थप आपूर्तिका लागि आह्वान गरिएको छ। आणविक हतियार भएको उत्तर कोरियासँग प्राविधिक रूपमा युद्धमा रहेको र पश्चिमी हतियार उद्योगले लामो समयदेखि बेवास्ता गरेको हतियारको उत्पादन कायम राखेको दक्षिण कोरियाले हतियार आपूर्ति गर्ने निर्णय गरेमा महत्वपूर्ण प्रभाव पार्न सक्ने विज्ञहरूले बताएका छन्। यसैबीच यता दुई कोरियाको सीमावर्ती क्षेत्रमा लाउडस्पिकर युद्ध चर्किएको छ। लाउडस्पिकरको कर्कशका कारण राति सुत्न समेत नसकेको स्थानीयवासीले गुनासो गरेका छन्। सीमा वारी र पारी बस्नेहरू दुई देशका सेनाहरूले चर्को कर्कश आवाज निकालेर बजाउने लाउडस्पिकरका कारण पीडित भएका हुन्। उत्तर र दक्षिण दुवै कोरियाका बासिन्दाले चर्को आवाजका कारण हैरान भएको बताएका छन्। केही महिनादेखि दुई कोरिया बीच बढेको सैन्य तनावसँगै सीमावर्ती क्षेत्रमा चर्को आवाज निकाल्ने क्रम पनि बढेको छ। केही समय अघि दक्षिण कोरियाली भूभागबाट बलुनमा राखेर उत्तर कोरियाली नेता किम जोङ उनको विरोध गर्दै छापिएका पर्चा सहितका सामग्री उत्तरपट्टि पठाइएको थियो। यस्तै दक्षिणका सेनाले सीमापारी बस्ने मानिसले सुन्ने गरी चर्को आवाजमा लाउड स्पिकरबाट विभिन्न सन्देशहरू बजाउन थालेपछि उत्तर कोरियाले त्यही शैलीमा जवाफ दिन थालेको हो। दक्षिण कोरियाले यसअघि पनि चर्को आवाजमा बजाउने गरेकोमा उत्तर कोरियाले भने पहिलो पटक चर्को आवाजमा लाउड स्पिकर बजाएको बीबीसीले जनाएको छ। चर्को आवाज 10 किलोमिटर टाढासम्म पुग्छ। सीमावर्ती क्षेत्रका बासिन्दाले 24 घण्टा निस्कने चर्को कर्कश आवाजबाट आफू निदाउन नसकेको र बिरामी पर्न थालेको बताएका छन्। सन् 1945 देखि 1954 सम्म चलेको युद्धबाट 20 लाख जना भन्दा धेरै मानिस गुमाएका उत्तर र दक्षिण कोरिया युद्ध सकिएको वर्षौंसम्म पनि हतियार बिना विभिन्न तरिकाबाट लडिरहेका छन्।